दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला राजपरिवारका सदस्यसहित पोखराका नागरिकहरूले गरेको नागरिक अभिनन्दनका समारोहमा सहभागी हुनका लागि पोखराको सडकमा निस्कनु भएको छ। राजा आउने कार्यक्रम सार्वजनिक भए लगत्तै पोखराका स्थानीयहरू यसरी पुरै सडक नै बन्द गरेर राजाको स्वागतका लागि हातमा फूल, माला र राष्ट्रिय झण्डा खादा बोकेर सडकमा ओर्लिएका छन् र राजा यसपटक भने निकै नै जनतासँग घुलमिल हुँदै, जनताका कुरा सुन्दै, हात मिलाउँदै, सेल्फी खिच्दै अगाडि बढिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जारी भएको शुभकामना सन्देश पश्चात नेपाली जनतामा उत्साह छाएको छ। त्यही उत्साह स्वरूप राजा पोखरामै रहेका छन् र पोखरामै रहँदा उनले विभिन्न प्रबुद्ध वर्ग, नागरिक समाजका प्रतिनिधि र राज संस्थालाई माया गर्ने, राज संस्था प्रेमीहरूलाई भेटघाट गर्ने सँगसँगै आज बिहान मात्रै उहाँले बिन्दबासिनी मन्दिरमा पूजा आराधना गर्नुभएको छ। यसैगरी पोखरामा 25 गतेसम्म राजाको बसाइ रहनेछ र आजको यो नागरिक अभिनन्दन समारोह निकै रोचक देखिएको छ। सडकमा खचाखच भिड, राजासँग सेल्फी खिच्नेहरूको लाइन छ भने राजालाई फुलको थुङ्गा चढाउनका लागि पोखरेली जनता उर्लिएका छन्। राजा देश बचाउको नारा लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ माहौल निकै नै तातिएको अवस्थामा छ र पोखरा बसाइको क्रममा उहाँले सडकमै नागरिक अभिनन्दन समारोहलाई स्वीकार गर्दै सडकमै भेटघाट समेत गर्नुभएको छ। सडकमै एकदमै भव्य कुर्सी राखिएको छ र यही कुर्सीमा बसेर उहाँले प्रत्यक्ष रूपमा भेटवार्ता समेत गर्नुभएको छ। हामीले राजाको नागरिक अभिनन्दन समारोह र यो समारोहमा देखिएका रोचक भिडियोलाई यस भिडियो सामग्रीमा सम्प्रेषण गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँ राज संस्थालाई माया गर्नुहुन्छ, राज संस्था प्रेमी हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला।
यता खिच्नु न, यो त भाइरलमा पोस्ट हो नि, नेपालको झन्डा समातेर च्याप्प।
अहिले।
सम्म नागरिकका 34 वर्षमा नागरिकका अवस्थाहरू फेरिन सकेनन्। त्यसैले गर्दा अब हिन्दू राष्ट्र चाहिन्छ अनि सनातन धर्म सहितको राज संस्था चाहिँ स्थापना हुनुपर्छ, दलीय व्यवस्थाको अन्त्य हुनुपर्छ, चरम भ्रष्टाचार, विकृति, विसङ्गति, अन्याय, अत्याचारको अन्त्य गर्नको लागि अब जनताले चाहिँ प्रजा बन्न चाहेका छन्, जनता होइन प्रजा बन्न चाहेका छन्। यहाँ हजारौँ ठुटे राजाहरू होइन, एउटा विष्णु अवतारको रूपमा हिजो पनि परापूर्वकालमा इतिहासदेखि मान्दै आएको परापूर्वकालमा मानेका राजालाई चाहिँ दरबारमा बसाउने उद्देश्यका साथ यति ठुलो जनलहर, यो हिजो राजाको विरुद्धमा उठेको जनलहर थियो, तर आज 34 वर्षबाट यी दलीय व्यवस्थाबाट चाहिँ आजित भइसकेपछि सारा नेपाली हिमाल पहाड मेची महाकालीदेखिका समग्र नेपालीहरू राजा आऊ देश बचाऊ, राजा आऊ धर्म संस्कार र संस्कृति बचाऊ भनेर अगाडि बढेको छन्। त्यसैले गर्दा दुर्गा प्रसाईजीले नेतृत्व गरेको नागरिक बचाऊ महाअभियान पनि यो आँधीबेरी उजागर गर्दै राजा ज्ञानेन्द्र सरकारबाट गत 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा दीप प्रज्वलन गरेर सुरु गरेको अभियानलाई मा हामी सबै समाहित भएर यो कार्यक्रममा सरिक भएको कुरा म माधव कल्पित केन्द्रीय प्रवक्ता नागरिक बचाउ महाअभियानको तर्फबाट यहाँहरूलाई जगजाहेर गर्न चाहन्छौँ। र हामी निकट भविष्यमा राजालाई, हाम्रो श्रद्धेय अध्यक्षज्यूले त बोलिसक्नु भएको छ, म राजालाई डोर्याउँदै डोर्याउँदै लगेर चाहिँ राजगद्दीमा राख्नेछु, कोही पनि जन्मिएको छ छेकबार गर्ने भने आउँदोस् भनेर हिजो अस्ति खुल्ला मञ्चबाटै बोलिसक्नु भएको छ। र हामी नागरिक बचाउ महाअभियान नेपाल राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउन अगाडि बढेको छौँ र हामी हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने उद्घोषका साथ अगाडि बढेको कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँको अध्यक्षज्यूको पनि त्यही नै आधिकारिक निर्णय हो।
म अध्यक्षज्यूको आधिकारिक निर्णय अनुरूपै आज यहाँहरू समक्ष उपस्थिति भएको छ। हाम्रो तर्फबाट यहाँहरूले देखिरहनुहुन्छ फर्स्ट नेपाल फर्स्ट नेपाली, हाम्रा उद्देश्यहरू के हुन्, हाम्रा नाराहरू के हुन्, हाम्रा लक्ष्यहरू के हुन्, नागरिक बचाउ महाअभियानले उठाएका लक्ष्य र उद्देश्यहरू के हुन् भन्ने कुरा उद्घोष गर्दै आज चाहिँ ज्ञानेन्द्र शाह सरकारको हातमा हामी खुल्ला यो चाहिँ हाम्रा अवधारणाहरू प्रस्तुत गर्नलाई, पेश गर्नलाई पनि नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट यहाँ उपस्थित भएको म जगजाहेर गर्न चाहन्छु।
अबदेखि दुर्गा प्रसाईको पुरै यो अभियान चाहिँ राजावादी भनेर हामीले आम सर्वसाधारणले बुझ्दा भयो।
हामीले पहिलेदेखि नै सनातन हिन्दू धर्मसहितको राज संस्था स्थापना हुनुपर्छ भनेर दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा लगेर दीप प्रज्वलन गरेर सुरु गर्नुभएको अभियान हिजो पनि हामी यही एजेन्डामा छौँ, आज पनि यहीँ छौँ र भोलि पनि यही एजेन्डालाई टेकेर अगाडि बढ्ने साथ दुर्गा प्रसाईजीले प्रतिपादन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान यसैभित्र समाहित भएर ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्न लागेको कुरो म यहाँहरू समक्ष जगजाहेर गर्न चाहन्छु।
दुर्गा प्रसाईले अस्ति ज्ञानेन्द्र शाहलाई भेटेर जानुभयो कि यत्तिकै फर्किनु भयो त?
अलिकति कार्यव्यस्तताको कारण, अन्त पनि कार्यक्रम भएको कारणले गर्दाखेरि फागुन 17 गते 16 गते हाम्रो सामूहिक पूजा अर्चना गर्ने भन्ने थियो। सरकारको सेड्युलको कारणले गर्दा दुर्गा प्रसाईज्यूको भेट हुन सकेन, तर 25 गते सरकारलाई हाम्रो अभियानको तर्फबाट एयरपोर्टमा भव्य स्वागतको लागि तयारी कार्यक्रम भइरहेको छ। 25 गते सरकार राजधानी फिर्ने क्रममा हाम्रो अभियानको तर्फबाट भव्य स्वागत सम्मानको कार्यक्रम हामीले तयारी गरिरहेको छौँ।
यहाँहरूलाई एउटा अब राप्रपा र दुर्गा प्रसाईजीको अभियानलाई पनि के आरोप लाग्ने गरेको छ भने यहाँहरूले राजतन्त्रको वकालत गरिरहँदाखेरि, पक्षमा वकालत गरिरहँदाखेरि राजाको सचिवालय अथवा राजाहरूको त्यति ध्यान छैन यहाँहरूले गरेको, त्यो उहाँहरूले चाहनुहुन्न, उहाँहरूले चाहनु पनि चाहनुहुन्न खास यो खालको सपोर्ट भन्ने पनि सुनेको छ।
त्यति चासो छैन भन्ने कुरा आएको छ।
यसो हो नि त, राजा भनेको सबैको साझा हो, दुर्गा प्रसाईको मात्रै होइन, राजेन्द्र लिङ्गदेनको पनि मात्रै होइन, एबिसी कसैको होइन। राजा भनेको 3 करोड नेपालीको एउटा साझा अभिभावक हो, एउटा गार्जेन हो। त्यसले गर्दा जनता कति लालायित भएको छन्, जनताले के चाहेको छ त्यो राजाले हेर्नु भएको हो। र यसरी अब चारैतिरबाट 77 जिल्लाबाट राजा आऊ देश बचाऊ भनेर यो जनलहर अगाडि बढेपछि पक्कै पनि यो कदमलाई कुनै पनि माइकलालले, कुनै पनि गणतन्त्रवादीहरूले रोक्न सक्दैनन् र यो देशमा राजतन्त्र होइन, संवैधानिक राज संस्था स्थापना भएरै छाड्छ, हिन्दू राष्ट्रको स्थापना भएरै छाड्छ। जनता आजित छन्, आज भय र पीडामा जनता बाँच्नु परेको छ। आज यो देशलाई हिजो 34 वर्ष अगाडिको सङ्गठित मुलुकलाई आज विखण्डित पारियो। आज घरमा वृद्ध बुवा र आमा मात्रै छन्, छोराछोरीलाई, हुर्केको छोराछोरीलाई यो गणतन्त्रले देशमा बस्न दिएन। आज चाहिँ मुर्दा घरमा बाबु आमाका लासले छोराछोरी पर्खेर बस्नु परेको छ। साउदी, कतार र मलेसियामा 1 करोड 60 लाखभन्दा बढी युवाहरू भेडा चराउन जान बाध्य भएका छन्। त्यो अवस्थाको अन्त्य गर्नलाई पनि हामी नागरिक बचाउ महाअभियान र समग्र राष्ट्रवादी शक्तिहरू अहिले एक भएर अभिभावकको रूपमा राज संस्थाको स्थापना गर्न अगाडि लाग्नु भएको छ, हिन्दू धर्मको स्थापना गर्न अगाडि लाग्नु भएको छ र हामी यिनै कुराहरूलाई लिएर यहाँ समक्ष आइपुगेको कुरा म यहाँहरू समक्ष यो तपाईँको लोकप्रिय मिडिया मार्फत सबै आम नेपालवासी दाजुभाइ दिदीबहिनी, राजावादी, राष्ट्रवादी र न्यायप्रेमी सम्पूर्ण महानुभावहरूलाई एकजुट भएर अगाडि आउनको लागि अबको विकल्प भनेकै अर्को छैन। अब गणतन्त्रले नेपाली जनतालाई मुक्ति दिँदैन। आज नेपाली जनतालाई हिजो घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर चाहिँ नेपालमा स्थापना भएका पार्टीहरू आज घरबार लिलाम भएर नेपाली जनतालाई सडकमा निकाल्न बाध्य भए। त्यही बाध्यताको खोजी हो आज संवैधानिक राज संस्था।
जस्तै सुन्नु न, दुर्गा प्रसाई आउँदा राजालाई नभेटी जानुभयो, संयुक्त रूपमा पूजा गर्ने भनेको पनि भएन, यो बाहिर मात्रै हल्ला गर्दै हिँड्नुभएको अनि शङ्का भएको जनताले कसरी विश्वास गर्छ?
हजुर हजुर, होइन, जनताले विश्वास गर्ने बेला आउँदैछ। हामी जो दुर्गा प्रसाईभन्दा तल्लो तहका व्यक्तिहरू आएर भेट्दैछौँ। राजालाई विश्वास नभएको भए त 2079 साल फाल्गुन 1 गते राजाकै हातबाट चाहिँ गएर दीप प्रज्वलन गरेर यो संस्थाको स्थापना भएको छ। सरकारले यो संस्थाको स्थापना गरेर ल मैले दियो बाल्दिएँ, तपाईँ अब यो दियोलाई बोकेर अगाडि बढ्नुहोस् भन्नुभयो। आज हामी 78 जिल्लामा पुगिसक्यौँ। अब हाम्रो चाहिँ आगामी चैत्र 2 गते कोहलपुरमा कार्यक्रम छ, 2 गते हो, 2 गते शनिबार कोहलपुरमा कार्यक्रम छ र हामी यो आँधीबेरी लिएर आएको छौँ। राजाले हामीलाई हुकुम बक्सिसकेको छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ दीप प्रज्वलन गरेर हामीलाई चाहिँ आज्ञा दिइसक्नु भएको छ। हामी कर्ममा लागेका छौँ, कर्म गरौँ, फलको अपेक्षा नगरौँ भनेर हामी अगाडि बढिरहेको छौँ।